रवि लामिछाने भनेको अरू जस्तो डरपोक डरछेरुवा होइन। रवि भनेको देश र जनताको लागि केही गर्छु भनेर आएको एउटा युवा नेता हुन् र देशका नलायकहरूले अहिले उनले सोचे जस्तो चाहे जस्तो काम गर्न दिइरहेका छैनन् र उनलाई न त समयमा खाना दिएका छन्, न त समयमा सुत्न दिएका छन्, न त समयमा हिँड्न दिएका छन्। यसरी राति सुतेको समयमा गुन्डागर्दी शैलीमा पुलिसहरू पठाएर पोख्रेर काठमाडौँदेखि दाङ लैजानु भनेको छ्या, लाज पनि नलाग्ने हो। कमसेकम रातभरि सुत्न दिएर भोलिपल्ट लगेको भए त केही हुँदैन थियो। पक्कै रवि भाग्ने खालको मान्छे त होइनन्। र साँच्चीकै यदि रवि सहकारी ठगी हुन् र यसमा चाहिँ संलग्न छन् भने कानुन अनुसारको सजाय उनले भोग्न तयार छन् भन्ने आइरहेका छन् त। एकजना हाम्रो प्रहरी सरले चाहिँ सोध्नु भएको रहेछ उहाँलाई, तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस् भन्दा उहाँले सोधेको यो शब्द नरमाइलो अनि नमजा लाग्यो, साह्रै दुःख पनि लाग्यो। र साथीहरू, के साँच्चीकै रवि लामिछाने सहकारी ठगी होलान् त? र सहकारी ठगीमा उनी सामेल होलान् त? तपाईँहरूको सल्लाह सुझाव, तपाईँको जिज्ञासाहरू के छ कमेन्टमा भन्नुहोस् र यो भिडियो लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोस्। जय रवि।